नुन, नउन र ल उल। यो यसको शीर्षक चाहिँ आज चाहिँ नुन, नउन र लउलको बारेमा पढ्नेछौँ आज हामी। पहिला त ध्यान दिएर हेर्नु। नउन, नुन, यो चाहिँ के त? नुन। नुन भनेको तपाईँ लेख्दै पनि गर्नु, सार्दै पनि गर्नु। अहिले म मजाले लेखिदिन्छु पहिला, अनि बुझाइदिन्छु ल। यो चाहिँ नुन प्रेजेन्टमा लाग्छ, प्रेजेन्ट, यो चाहिँ प्रेजेन्टमा लाग्छ। नउन चाहिँ पास्टमा लाग्छ।
न अथवा उन हो कि न?
न अथवा उन, न अथवा उन लाग्छ र ल अथवा उल चाहिँ केमा लाग्छ? फ्युचरमा लाग्छ। फ्युचरमा लाग्छ। पहिला यति जान्नु, नुन चाहिँ केमा लाग्ने भयो त? प्रेजेन्टमा लाग्छ भने नउन पास्टमा लाग्छ र लउल चाहिँ फ्युचरमा लाग्छ। भनेको मतलब यो बितिसकेको कुरा, यो अहिले भइरहेको कुरा र यो हुनेवाला कुरामा लाग्छ। तपाईँलाई यति त थाहा छ। त आज के हो त? प्रेजेन्ट हो नि। आज, छिगुम अहिले, योजुम आज भोलि, यो के हो त? सबै प्रेजेन्टमा हो, नुन लाग्छ यसमा चाहिँ। पास्टमा अझे, हिजो, छाक्न्यान गत वर्ष, छाक्न्यान भनेको के त? गत वर्ष। अझै हिजो पास्ट हो, गएको वर्ष पनि के हो त? पास्ट नै हो। यो चाहिँ नेइल भोलि, थाउँ हे अर्को वर्ष। यो चाहिँ केमा लाग्ने भयो त? नेइल भनेको चाहिँ भोलि, यो चाहिँ लउल लाग्छ यसमा। बुझ्नुभयो मैले भनेको मतलब? ओनुल, छिगुम र योजुममा चाहिँ के लाग्ने भयो? नुन लाग्छ। अझै वा छाक्नेन गत वर्ष र उसमा चाहिँ के लाग्ने भयो त? नउन। त्यस्तै गरेर नेइल भोलि, थाउँ हे भनेको चाहिँ अर्को वर्ष, त्यसमा चाहिँ के लाग्ने भयो त? लउल। भनेको मतलब नुन आयो भने प्रेजेन्ट हुने भयो, नउन आयो भने चाहिँ के हुने भयो? पास्ट हुने भयो र लउल आयो भने फ्युचर हुने भयो। चाहिँ प्रेजेन्ट रहेछ, अहिले भइरहेको रहेछ भन्ने कुरा थाहा हुन्छ। र नउन जोडेर आयो भने चाहिँ पास्टमा त्यो बितिसकेको, र लउल जोडेर आयो भने चाहिँ त्यो हुनेवाला, भविष्यमा हुनेवाला है। जस्तै म यसको नेपालीबाट पनि लेखिदिन्छु, तपाईँहरूले बुझ्नु भएन भने। नुन चाहिँ कुनै पनि काम वर्तमानमा भइरहेको वा गरिरहेको जनाउँदा प्रयोग गरिन्छ। नुन चाहिँ यो आइएनजी फर्म हो कि, आइएनजी फर्म हो यो। इङ्ग्लिस त बुझ्नुहुन्छ, आइएनजी फर्म भनेको कन्टिन्यू भइरहेको कि। नुन चाहिँ कुनै पनि काम वर्तमानमा भइरहेको वा गरिरहेको जनाउँदा प्रयोग गरिन्छ। यो नेपालीबाट पनि लेख्नु।
नउन चाहिँ बितिसकेको कुरा वा भइसकेको काम जनाउँदा प्रयोग गरिन्छ। ल, नुन चाहिँ कुनै पनि काम वर्तमानमा भइरहेको वा गरिरहेको जनाउँदा प्रयोग गरिन्छ भने नउन चाहिँ बितिसकेको कुरा वा भइसकेको कुरा वा अथवा कामलाई जनाउँदा चाहिँ प्रयोग गरिन्छ। यति गरेर त बुझ्नुहुन्छ नि। चाहिँ प्रेजेन्टलाई जनाउँछ। नुनले चाहिँ प्रेजेन्ट अहिले भइरहेको कुरालाई जनाउँछ भने नउनले चाहिँ पास्टमा बितिसकेको कुरालाई जनाउने भयो। त्यस्तै गरेर लउलले चाहिँ फ्युचरमा हुने कुरालाई जनाउँछ कि, त्यति मात्र बुझ्नु न। नेपालीबाट पनि लेख्दैछ मैले। लउलले चाहिँ भविष्यमा हुने कामलाई ल लउलले चाहिँ भविष्यमा हुने कामलाई जनाउँछ। यति लेख्नु त यति सर्ट सर्ट। यसको म एक्जाम्पल पनि दिन्छु। ल एक्जाम्पल है, पहिला नुनको बनाऊँ ल यसको। यसको नेपालीमा के हुन्छ भन्नु त? नेपालीमा भन्नु त, यो उच्चारण गर्नु त होइन, यसमा एबाट। हजुर, फाबुल मग्नुन छुङ इ ए हो। यसको नेपालीमा चाहिँ के हुन्छ त? चाहिँ भात मग्नुन इरहेको। यो चाहिँ के हो त? इरहेको हो कि होइन? इरहेको हो कि होइन? यो म चाहिँ भात अवस्था हो भन्ने भन्न सकिन्छ वा खाइरहेको छु भन्दा पनि हुन्छ है। यो नुन चाहिँ इरहेको, यहाँ आयो नि इरहेको, यो चाहिँ के हो त? प्रेजेन्टमा म चाहिँ भात खाइरहेको अवस्था हो भन्ने भन्न सकिन्छ। न उन जुङ इ जुङ इ ए यो भनेको यो एउटा छुट्टै ग्रामर छ। यसको मेन चाहिँ यस्तो हुन्छ, इरहेको अवस्था हो भन्ने हुन्छ कि यो नउन जुङिए भनेको चाहिँ इरहेको अवस्था हो भन्ने ग्रामर पनि छ। त्यसमा चाहिँ अब हामीले नुन चाहिँ यसको लागेको, यो चाहिँ लागेको होइन फेरि है। त्यही भएर इरहेको अवस्था हो पनि भन्न सकिन्छ, खाइरहेको छु भन्दा पनि हुन्छ। यो चाहिँ नुन भनेको इरहेको हो नि त, हो कि होइन? अघि मैले लेख्दै थिएँ नि इरहेको, यो चाहिँ के हो त? आइएनजी फर्म हो। इङ्ग्लिसको बुझ्नुहुन्छ नि, आइएनजी फर्म भनेको कन्टिन्यू भइरहेको, यो इरहेको, यो चाहिँ एको, यो चाहिँ एको, नउन भनेको चाहिँ एको। यो यसको इक्जाम्पल चाहिँ के हो? आबाजी भनेको बुबा। हजुर, यो द हो। न तथा उन छ नि, यो भनेको चाहिँ एको हो, यो एको हो, यो पास्ट हो, थाहा छ नि, पास्ट हो, हो यो पास्ट हो। यो पास्ट हो भने चाहिँ अब फाचिम छ भने के लाउनु पर्यो त? यो लाउनु पर्यो। जस्तै यहाँ अब फात्तामा चाहिँ फाचिम छ नि त, फाचिम छ त्यही भएर उन लगाएको। फाचिम छैन भने जस्तै हादा छ भने चाहिँ अब दा हटेपछि यो फाचिम छ छैन नि त, त्यो यो चाहिँ अब हान हुने भयो कि, बुझ्नुभयो? अब लौल वा नेवाला जस्तै अब ल म चाहिँ यामा जानेवाला छु। यहाँ ल यहीँ आयो तपाईँले भन्नुभएको। अब यो लौल पनि यो त्यही सेम लौल भनेको चाहिँ फाचिम छ भने चाहिँ के लाउनु पर्यो? फाचिम छ भने यो लगाउनु पर्यो, फाचिम छैन भने यो लगाउनु पर्यो। अब खादा भनेको के हो? जानु हो, जानु। अब दा हटेपछि यहाँ फाचिम छ छैन, त्यही भएर यो के भयो त? खाल भयो। यहाँ पनि कहाँ आयो खाल? यहाँ आयो खाल। बुझ्नुभयो? अब छनुन हान्गुके खाल कयो भनेको म चाहिँ कोरियामा जानेवाला छु, यो चाहिँ भविष्यमा हुने।